मुलुकको आर्थिक सूचक सकारात्मक रहेको अर्थमन्त्री डाक्टर महतको दावी। यो वर्ष नेपालमा अहिलेसम्मकै सबैभन्दा बढी विदेशी पर्यटक भित्रिने विश्वास। गृह मन्त्रालय सुधारका लागि कार्ययोजना तयार पार्न अध्ययन समिति गठन। भूकम्प प्रभावित जिल्लामा अस्थायी आवास निर्माणका लागि पहिलो किस्ताको रकम निकासा। र यस वर्षको तिहार पछिको पहिलो कारोबार भएको दिन सेयर बजारमा सामान्य अङ्कको सुधार, कारोबार रकम भने 1 अर्बमाथि। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले मुलुकको आर्थिक सूचक सकारात्मक रहेको दावी गरेको छ। सोमबार नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास धुम्बाराहीमा बसेको पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले हाल मुलुकको आर्थिक सूचक सकारात्मक रहेको बताउनु भएको हो। उहाँले सरकारी खर्च व्यवस्थित गरिरहेको भन्दै नेपालमा लगानी बिस्तारै बढ्दै गइरहेको दावी पनि गर्नुभयो। उहाँले मुलुकको अर्थतन्त्र थप चलायमान बनाउन विज्ञहरूसँग थप सुझाव सल्लाह लिएर अघि बढ्ने पनि स्पष्ट पार्नुभयो। यस्तै अर्थमन्त्री महतले चालु आर्थिक वर्षमा नेपालमा अहिलेसम्मकै सबैभन्दा बढी विदेशी पर्यटक भित्रिने दावी पनि गर्नुभयो। उहाँले विदेशी पर्यटकहरूको कारण अर्थतन्त्र चलायमान बन्ने र आर्थिक गतिविधिहरू बिस्तारै बढ्दै जाने बताउनुभयो।
लगानी चाहिँ बिस्तारै बढ्दैछ, जग्गा कारोबार पनि बिस्तारै चाहिँ बढ्दैछ। अहिले यसपाल यो 80-81मा यो साल सबभन्दा ज्यादा चाहिँ विदेशी टुरिस्ट नेपालमा चाहिँ आउँदैछन्। यही यो चाहिँ वर्षको यो जनवरीसम्मको कुरा गर्ने हो भने मलाई लाग्छ सबभन्दा ज्यादा अहिलेसम्मकै सबभन्दा ज्यादा चाहिँ वैदेशिक पर्यटकहरू नेपालमा भित्रिँदैछन्। त्यसले पनि अर्थतन्त्रलाई चलायमान गर्न चाहिँ मद्दत पुग्छ र आर्थिक गतिविधिहरू चाहिँ बिस्तारै बढ्दैछन्।
यस्तै अर्थमन्त्री डाक्टर महतले काङ्ग्रेसले पश्चिम नेपालमा गएको भूकम्पबाट प्रभावितहरूलाई थप सहयोग गर्ने पनि बताउनु भएको छ। उहाँले बैठकमा राहत उद्धार, पुनर्निर्माणको लेखाजोखा र त्यहाँका प्रभावित जनतालाई थप सहयोग गर्न कसरी सकिन्छ भन्ने विषयमा छलफल भएको जानकारी दिँदै प्रभावित परिवारलाई सहयोगका लागि पार्टीको आह्वानमा खटिन चाहनेहरूले अस्थायी आवास निर्माणका लागि सहयोग गर्न सक्ने बारेमा छलफल भएको पनि बताउनुभयो। उहाँले सरकारले अस्थायी आवासका लागि प्रभावित परिवारलाई दिने भनेको 50,000 रुपियाँ आज जिल्ला तहमा पुग्ने जानकारी पनि दिनुभएको छ।
मूलत यो भूकम्प प्रभावित क्षेत्रमा जुन सरकारले अहिले 50,000को दरले हरेक जसको घर क्षति भएको छ, उद्धार, राहत र अरू खाले सहयोग त गइ नै राखेको छ। त्यो बाहेक अब अस्थायी आवासको लागि हरेक प्रभावित परिवारलाई चाहिँ 50,000को दरले चाहिँ सहयोग दिने भनेको छ। त्यो पनि चाँडै त्यहाँ पुग्नु पर्यो भन्ने कुरा आएको छ र सायद आज त्यहाँ जिल्ला तहमा पुग्छ र जिल्ला उद्धार कोषले, विपद कोषले गाउँपालिका मार्फतबाट सम्बन्धित परिवारकोमा त्यो पुग्छ। त्यो पुगिसकेपछि उहाँहरूले जस्ता पातालाई उपयोग गरेर अस्थायी आवास बनाउने काम अगाडि बढ्छ।
मन्त्री महतले मङ्सिर 7 गतेको आन्दोलनलाई लिएर सरकारले गम्भीर रूपमा हेरिरहेको भन्दै मङ्सिर 7 गते दुई पक्षको आन्दोलन भएकाले त्यसबाट आउने समस्याको बारेमा सरकार सचेत रहेको पनि बताउनुभयो। सरकारले भूकम्प प्रभावित जिल्लामा अस्थायी आवास निर्माणका लागि पहिलो किस्ताको रकम निकासा गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पहिलो किस्ताको रकम निकासा गरेको हो। सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूको नाममा उक्त रकम सोमबार निकासा भएको प्राधिकरणले जनाएको छ। जस अन्तर्गत जाजरकोट र पश्चिम रुकुमका लागि 50-50 करोड, बझाङका लागि 25 करोड, बाजुराका लागि 14 करोड र सल्यानका लागि 2 करोड गरी जम्मा 1 अर्ब 41 करोड निकासा भएको छ। उक्त रकम स्थानीय तहमा तुरुन्तै पठाउन र प्रभावकारी कार्य सम्पादन गर्न सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई परिपत्र समेत गरिसकेको छ। भूकम्प प्रभावितले स्थानीय तहमा गएर अनुसूची अनुसारको निवेदन दिए लगत्तै पहिलो किस्ता 25,000 रुपियाँ पाउने प्रबन्ध गरिएको छ। साथै निर्माण सम्पन्न भएपछि दोस्रो किस्ता 25,000 रुपियाँ निकासा हुने जनाइएको छ। जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पमा जाजरकोट र रुकुम पश्चिममा कुल 26,557 घर पूर्ण रूपमा क्षति भएको तथा दुवै जिल्लाका 35,455 घरमा आंशिक क्षति पुर्याएको जनाइएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले दुवै जिल्लाका स्थानीय तहसँग मागेको क्षति विवरण अनुसार 34वटा सरकारी भवन पूर्ण क्षति भएका छन् भने 16वटामा आंशिक क्षति पुगेको छ। गृह मन्त्रालय सुधारका लागि कार्ययोजना तयार पार्न पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा अध्ययन समिति गठन गरिएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी आफ्नो मन्त्रालयको कामलाई अझै प्रभावकारी र परिणाममुखी बनाउने गरी एकीकृत कार्ययोजना बनाउन सो अध्ययन समिति गठन गरिएको जानकारी दिनुभएको हो। अध्ययन समितिमा पूर्व सचिवहरू शरदचन्द्र पौडेल, शङ्कर प्रसाद कोइराला, लक्ष्मीप्रसाद ढकाल, प्राध्यापक डाक्टर खडक केसी, पूर्व प्रहरी महानिरीक्षक प्रकाश अर्याल, पूर्व सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठ, समाजशास्त्री डाक्टर बिन्दु पोखरेल, सूचना प्रविधि विज्ञ विजय गौतम रहनुभएको छ। सो समितिको सदस्यको सचिवको जिम्मेवारी भने गृह मन्त्रालयका नीति तथा योजना महाशाखाका सहसचिव थानेश्वर गौतमलाई दिएको छ। अध्ययन समितिलाई कार्ययोजना तयार पार्न 3 महिनाको समय दिएको छ। सो समयभित्र रहेर समितिले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, कारागार व्यवस्थापन, अध्यागमन व्यवस्थापन, स्थानीय प्रशासन र सेवा प्रवाह र राष्ट्रिय परिचय पत्र वितरणको कामलाई अझै प्रभावकारी बनाउनका लागि आवश्यक सुझाव दिने कार्यदेश पनि दिएको उपप्रधानमन्त्री श्रेष्ठले बताउनुभयो।
हामीले गरेको निर्णयमा जस्तो 7वटा क्षेत्रको सुधार सम्बन्धित छ, जसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, कारागार व्यवस्थापन, अध्यागमन व्यवस्थापन, स्थानीय प्रशासन र सेवा प्रवाह। यस अन्तर्गत स्थानीय प्रशासन र सेवा प्रवाहको काम तपाईहरुलाई सामान्यतः प्रश्नै छ, तर ठोसै रूपमा यसमा थप दुईवटा हामीले विपद व्यवस्थापनको काम, जो विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको कुरा छ, र त्यस्तै राष्ट्रिय परिचय पत्रको कामलाई कसरी अझै प्रभावकारी बनाउने, यसको औचित्य पुष्टि गर्ने, यसको कामलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा कामहरू पनि छन्। यो सबै क्षेत्रको कामहरूलाई सुधार गर्नका निम्ति र एकदम सुधार चाहिँ हामी सबैले सहजै त्यसको परिणाम प्राप्त गर्ने गरी सुधार, परिणाम देख्न सक्ने गरी चाहिँ सुधार गर्नका निम्ति हामीले यो अध्ययन कार्यदल, अध्ययन समिति बनाएका छौँ र यसको उपसमितिहरू पनि छन्।
यता समितिका संयोजक पूर्व मुख्य सचिव लीलामणि पौडेलले सरकारले दिएको जिम्मेवारी इमान्दारिता र लगनशीलताका साथ पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले आफूहरूले तयार पार्ने सो अध्ययन प्रतिवेदन कार्यान्वयनका लागि प्रधानमन्त्रीकै तहबाट प्रतिबद्धता आउनुपर्ने आवश्यकता पनि औँल्याउनुभयो।
सुशासन, समृद्धि र सामाजिक न्यायको प्रत्याभूति गर्ने सरकारको प्रतिबद्धता र त्यसमा गृह प्रशासनको असाध्यै महत्त्वपूर्ण र केन्द्रीय भूमिका रहने कुरा मा कुनै दुई मत छ जस्तो मलाई लाग्दैन। र यो विषयमा माननीय प्रधानमन्त्रीज्यूको यो मन्त्रालयको कार्यभार सम्हालेदेखिकै प्रतिबद्धता र क्रियाशीलता बाट यहाँ आज हामी बसेका सबै मान्छेहरू चाहिँ प्रभावित पनि छौँ। त्यो कारणले गर्दाखेरि माननीय प्रधानमन्त्रीज्यूले गृह प्रशासन अन्तर्गतका विभिन्न निकायहरूको कार्य सम्पादनमा प्रभावकारिता ल्याउन पर्नका लागि सुधार गर्नु पर्यो भनेर तपाईँहरूले चाहिँ तपाईँहरूको आफ्नो ज्ञान, सिप, क्षमता चाहिँ त्यसको हामीले उपयोग गर्नु पर्यो भनेर उहाँले प्रस्ताव गर्नुभयो। त्यसलाई हामीले सहर्ष स्वीकार गऱ्यौँ। त्यो हाम्रो दायित्व पनि हो भन्ने ठान्छु म।
गृह मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, अध्यागमन व्यवस्थापन, कारागार व्यवस्थापन, स्थानीय प्रशासन र सेवा प्रवाह सुधारका लागि विभिन्न उपसमितिहरू पनि गठन गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सहयोगापेक्षी सडक आश्रित मानवहरुको समुचित व्यवस्थापन हुने गरी आगामी संसद अधिवेशनमा विधेयक पेश गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मानव सेवा आश्रमले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले सो कुरा बताउनु भएको हो। मानव सेवा आश्रमलाई सहयोगापेक्षी सडक मानव उद्धारका लागि अति आवश्यक पर्ने भवन, जग्गा, वाहन लगायतका सेवा उपलब्ध गराउन पनि सरकार प्रतिबद्ध रहेको पनि प्रधानमन्त्री दाहालले बताउनुभयो। उहाँले त्यस अवसरमा सबै प्रदेशमा एक एकवटा सडक आश्रित मानव उद्धारका लागि आजैबाट सञ्चालनमा आउने गरी सवारी साधन उपलब्ध गराउने घोषणा समेत गर्नुभयो। प्रधानमन्त्री दाहालले सडक मानव मुक्त बनाउने नेपाल सरकारको घोषणा पूरा गर्नका लागि एक महिनाभित्र मन्त्री परिषदबाट ठोस योजना बनाई अघि बढ्ने सङ्कल्प समेत गर्नुभयो।
मानव सेवा आश्रमलाई सरकारी तथा सार्वजनिक जग्गा, भवनको प्रयोग तथा संरचना निर्माण, उद्धार, वाहन लगायत अत्यावश्यक सेवाहरूमा आवश्यक सहयोग गर्न नेपाल सरकार प्रतिबद्ध छ र आजै हामीले तपाईहरूले भने जस्तो सातै प्रदेशमा एउटा एउटा यस्ता अशक्तहरूलाई ओसार पसार गर्ने गाडी उपलब्ध तपाईहरूको आश्रमलाई गराउने निर्णय भएको जानकारी गराउन चाहन्छु। त्यसै गरी तपाईहरूलाई अहिले अभियन्ताहरूको लागि जो अत्यन्त जरुरी भएको छ त्यो रकम समाज कल्याण मन्त्रालय मार्फत तपाईहरूलाई उपलब्ध गराउने नीतिगत निर्णय भएको पनि म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माण गर्न तथा सरकारले घोषणा गरेको नीतिको प्रभावकारी कार्यान्वयन गर्न एक महिनाभित्र नेपाल सरकारको मन्त्री परिषदबाट निश्चित कार्ययोजना स्वीकृत गरी अघि बढ्ने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु।
प्रधानमन्त्री दाहालले प्रदेश र स्थानीय तहको सरकारलाई पनि सडक सहयोगापेक्षी मानवहरूको उचित व्यवस्थापनका लागि आवश्यक बजेट तथा कार्यक्रमको व्यवस्थापन गर्न पनि आफूले समन्वय गर्ने बताउनुभयो। कार्यक्रममा उहाँले मानव सेवा आश्रमले मानवीय सेवाका लागि गरेको कार्यक्रममा निरन्तरताको पनि कामना गर्नुभएको थियो। उदाउँदो सूर्यलाई अर्घ दिई छठ पर्व सम्पन्न भएको छ। सूर्यदेवलाई बिहानै अर्घ चढाएसँगै विधिपूर्वक रूपमा छठ पर्व सम्पन्न भएको हो। 4 दिनसम्म श्रद्धापूर्वक मनाइने छठ पर्वका व्रतालुहरूले आज बिहानै उदाउँदो सूर्यलाई अर्घ अर्पण गरेका छन्। छठको पहिलो दिन नहाय खायु र दोस्रो दिन खरना गरेको व्रतालुहरूले आइतबार अस्ताउँदो सूर्यलाई अर्घ चढाएका थिए। रातभर घाटमै पूजापाठ गरी आज उदाउँदो सूर्यलाई अर्घ दिएका हुन्। छठ हिन्दूहरूको एक महत्त्वपूर्ण पर्व हो। सूर्य पुराण अनुसार सर्वप्रथम पत्नी अनुसूयाले छठ व्रत गरेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र परिप्रेम प्राप्त गरिने र त्यही बेलादेखि छठ गर्ने परम्पराको सुरुवात भएको धार्मिक विश्वास छ। धार्मिक आस्थाका साथसाथै सामाजिक सद्भावको रूपमा समेत विकसित छठ पर्व हिन्दू सँगसँगै मुस्लिमले पनि मनाउने गर्दछन्। भक्तपुरका किसानहरूले गहुँ छर्ने सिजन भए पनि मल पाउन नसकेको गुनासो गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आयोजना गरेको चुनावपछिको घर दैलो र सुझाव सङ्कलनको क्रममा भक्तपुरका अधिकांश किसानहरूले गहुँ छर्ने सिजन सुरु भए पनि मल पाउन नसकेको गुनासो गरेका हुन्। उनीहरूले रासोपा सांसद एवं संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार सामु रासायनिक मल अभाव हुँदा गहुँबाली लगाउन समस्या भएको दुखेसो पनि गरेका छन्। भक्तपुरका किसान यतिखेर गहुँ खेती गर्नका लागि आवश्यक पर्ने उन्नत जातको बिउ, रासायनिक मलको जोहो र खेतको सरसफाई तथा जोताइमा लागेका छन्। तर धानबाली भित्राइसकेका किसानहरूलाई भने अहिले गहुँ खेतीका लागि आवश्यक रासायनिक मल अभाव भएको छ। हरेक वर्ष खेतीको समयमा मलको समस्या झेल्दै आएको किसानलाई यस वर्ष पनि मलको अभाव हुने चिन्ता छ। किसानहरूले बजारमा प्रति बोरा 2300 रुपियाँ तिरे जति पनि मल पाउने दुखेसो गर्दै स्वदेशमै मल कारखाना खोल्न पहल गरिदिन रासोपा सांसद परियार सामु आग्रह पनि गरेका छन्।
खर्नु पाएको बेला अब मल आएन, सबैभन्दा समस्या यही हो हाम्रो। अब उसबाट चाहिँ कन्ट्याक्टबाट चाहिँ कतैबाट ल्याउनु सकेको छैन। अब भित्रभित्रबाट चाहिँ अब चाहिँ 2300 भने मल छ, 2400 भने मल छ। अब अहिले हामीलाई चाहिँ अब वा चाहिँ खातेमा मल गोदाम छ भन्छ, यहाँ अब कृषिले प्रधान देश भन्छ, मल एक बोरा मल ल्याएर हामीलाई दिन सकेको छैन। सबै समस्या चाहिँ त्यही हो हाम्रो।
देशी मल पाएन, किसाब गर्न गहुँको बिउ छैन, धानको बिउ छैन, हामीलाई मल छैन, हामीलाई चाहिन्छ तरकारी रोप्ने तरकारीको सिजन छैन, के दिनु परेको छ हामीलाई? हामीलाई अर्थ दिनमा हामीलाई ल्याएर चामल पिसाएर राख्नु पर्ने, हाम्रो हातले गरेर खाइछौँ। हाम्रो धान छ, वस्तु गाई पालेका छौँ, खाना दुध खान्छौँ होइन। हाम्रो चाहिँ मल भनेर एक बोरा मल लिन 400-500 खेताला हानि गरेर जानुपर्छ हामीले। हेर्नुहोस्, 600 खेताला हानि गर्दा हामीलाई त गाह्रो छ नि। 600 खेताला दिउँसभरि गएर कोदाली खानु पर्छ 600 कमाउनु हामी महिलाले। हामीलाई महिला भने भेदभाव गर्छ, गरिबमा सृष्टि हामी महिलाले गर्नुपर्छ।
कृषिको कुराहरू गर्छ देशमा। अब हाम्रो देशमा चाहिँ वर्षौँदेखि अब बहुदल लागेदेखिको मल खादको चाहिँ कमीले गर्दाखेरि आज यत्रो विकराल छ। मलको कारखाना हामीले खोल्न सक्ने स्थिति एउटा रासोपाले चाहिँ गरिदिनु भयो भने त्यो एउटा चाहिँ मेरो चाहिँ पहिलो प्राथमिकता चाहिँ मेरो चाहिँ सल्लाह सुझाव भनेको यही दिन चाहन्छु। एउटा मलको एउटा चाहिँ हाम्रो फ्याक्ट्री हाम्रो देशमा बन्न सक्यो भने कृषि माथि आयो भने हामी माथि आउँछौँ होइन। जब कृषि प्रधान देश भने कृषि क्रान्ति नगरिने त हुँदैन।
घरदैलो र सुझाव सङ्कलनको क्रममा रासोपा संसदीय दलका प्रमुख सचेतक परियारले भने काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना दल परिवारवादभन्दा माथि उठ्न नसकेको आरोप लगाउँदै पुराना दलले आफ्ना परिवारका लागि राज्यको सम्पत्तिमा कब्जा जनाएका कारण मुलुकले फड्को मार्न नसकेको ठकुवा पनि गर्नुभयो।
आज हामी जुन अवस्थामा थियौँ हिजो, अहिले हामीले उन्नत भनेको समाजहरू योभन्दा दर्दनाक अवस्थाबाट गुज्रेर आएका हुन्। त्यहाँ उपयुक्त नेतृत्व पायो, समाज बुझेका, समाजलाई माया गर्ने मान्छेहरू भए, नेल्सन मण्डेला जस्तो मान्छे भएर साउथ अफ्रिकाले मुक्ति पायो, नेहरू र गान्धी जस्ता मान्छे भए र भारतले स्वतन्त्रता पायो। जीवन सङ्घर्ष, गान्धी कहिले सत्तामा गएर कहिले पनि गएन, तर त्यही गान्धी आजसम्म भारतको बापु भनेर बाउ भनेर बसेका छन् नि त। तर हाम्रो चाहिने काम नगर्ने, जनताको लागि काम नगर्ने, सत्ता चाहिने अनि आफ्ना भयभरका मान्छेहरू सम्बन्धित ठाउँमा आफ्ना मान्छे राख्ने। अहिले म तपाईँलाई भनौँ, काङ्ग्रेस, एमाले र माओवादीको राजनीति तिनको परिवारभन्दा माथि उठेकै छैन। हाम्रो लागि होइन के ती, हाम्रो लागि होइन, त्यो त आम जनताको लागि हुनु पऱ्यो नि। जसले आफ्नो साला साली भान्जा भान्जी ए त्यो गोरु बेचेको नाता सम्बन्ध खोजेर ल्याएर राज्यको स्रोत साधनमाथि कब्जा जमाउँछ, त्यो आम जनताको लागि होइन। राष्ट्रिय स्वतन्त्र पार्टीमा परिवारवाद हुँदैन। मेरो परिवारको कोही पनि मान्छे कुनै पनि ठाउँमा हुँदैन।
रासोपाले निर्वाचन भएको एक वर्ष पुगेको अवसरमा मंसिर 2 गतेदेखि 3 दिने घरदैलो तथा सुझाव सङ्कलन कार्यक्रम गरेको छ। जनताका सुझाव र गुनासा सुन्न घरदैलो कार्यक्रम गरिएको रासोपा संसदीय दलका प्रमुख सचेतक परियारले जानकारी दिनुभयो। उहाँले रासोपाका प्रत्यक्ष निर्वाचनतर्फका उम्मेद्वार आफ्नो निर्वाचन क्षेत्रमा र समानुपातिक तर्फका सांसदले आफ्नो जिल्ला केन्द्रित भएर कार्यक्रम गरेको पनि बताउनुभयो। यस वर्षको तिहार पछिको पहिलो कारोबार भएको दिन सेयर बजारमा सामान्य अङ्कको सुधार आएको छ। सोमबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 1.39 अङ्कले बढेर 1853.48 अङ्कमा पुगेको हो। तिहार अघिको अन्तिम कारोबार दिन सेयर बजार 11.92 अङ्कले उकालो लागेको थियो। आज नेप्से परिसूचक होटल र पर्यटन, उत्पादनमूलक, लघुवित्त र अन्य बाहेकका समूहले उकालेको हो। होटल, उत्पादन र लघुवित्त समूहमा भने भारी गिरावट आएको छ। होटल तथा पर्यटनको 1.83, उत्पादनको 1.91 र लघुवित्त समूहको परिसूचक 1.42% घटेको छ। नेप्से परिसूचक सामान्य अङ्कले बढ्दा कारोबार रकम भने 1 अर्ब नागेको छ। दिनभर कुल 284 कम्पनीको 33,19,000 किता सेयर 1 अर्ब 9 करोड 93 लाख रुपियाँ बराबरमा किनबेच भएको हो। जसमध्ये हिमालयन डिस्टिलरी लिमिटेडको सेयर मूल्य सर्वाधिक 7 करोड 36 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। यस दिन ग्लोबल आइएमई लघुवित्त, कर्णाली डेभलपमेन्ट ब्याङ्क, समाज लघुवित्त वित्तीय संस्था, साहस ऊर्जा, हाथवे इन्भेस्टमेन्ट नेपालका लगानीकर्ताले कमाएका छन् भने forward micro finance, Sayapatri hydro power, माथिल्लो मैलुङ खोला जलविद्युत company, Himalayan distillery, people's hydro power कम्पनीका लगानीकर्ताले गुमाएका छन्। ग्लोबल आइएमई लघुवित्त र कर्णाली विकास बैङ्कको मूल्य करिब 10% बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकको आर्थिक सूचक सकारात्मक रहेको अर्थमन्त्री डाक्टर महतको दावी। यो वर्ष नेपालमा अहिलेसम्मकै सबैभन्दा बढी विदेशी पर्यटक भित्रिने विश्वास। गृह मन्त्रालय सुधारका लागि कार्ययोजना तयार पार्न अध्ययन समिति गठन। भूकम्प प्रभावित जिल्लामा अस्थायी आवास निर्माणका लागि पहिलो किस्ताको रकम निकासा। र यस वर्षको तिहार पछिको पहिलो कारोबार भएको दिन सेयर बजारमा सामान्य अङ्कको सुधार, कारोबार रकम भने 1 अर्ब माथि। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।